इन्द्रणीबाट भाइरल भएका यी दुवै जोडी अहिले काठमाडौँ बस्दै आएका छन्। काठमाडौँको लाइभ दोहोरीमा मैले तिमीलाई पहिलो उपहार छोरा दिन्छु भनेर काजल जोशीले छत्र शाहीलाई भनेर टुक्का फरार गरेको भिडियो अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा भइरहेको छ। बिहे भएको केही महिनामै मैले तिमीलाई छोराको उपहार दिन्छु भनेपछि काजल जोशीलाई मान्नै पर्छ भन्दै धेरैजसो दर्शकहरूले कमेन्ट गर्दै आउनुभएको थियो। त्यसैबीचमा हामीले आजै भिडियो तयार पारेका छौँ। रमाइलो गुल्मी युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई जति सक्दो सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयमा इन्द्रणीबाट एकाएक चर्चामा आएका यी दुवै जोडी काजल जोशी र छत्र शाहीको एकाएक चर्चा भइरहेको छ। दसैँको मौका पारेर गाउँमै गएर विवाह गरेका छत्र शाही र काजल जोशी अब काठमाडौँ फर्केर यस्तो कामको सुरुवात गरेका छन्। दर्शकबिन, इन्द्रणीमा गाउँदा गाउँदै एक टुक्कामा मलाई के को उपहार दिन्छौ पहिलो दसैँको भन्दै छत्र शाहीले टुक्का फरार गरिसकेपछि इन्द्रणीको लाइभ दोहोरीमा काजल जोशीले मैले तिमीलाई छोराको जन्म दिएर तिमीलाई उपहार दिन्छु भनेर भनेको कुरा अहिले सामाजिक सञ्जालमा निकै नै तताएको छ। दर्शकबिन, सामाजिक सञ्जालका कुरामा कतिको विश्वास राख्नुहुन्छ त? इन्द्रणीका छत्र शाही र काजलले छोराको जन्म दिँदैछन् भन्दै धेरैजसो दर्शकहरूले टाइटल राख्दै भिडियो बनाइरहेका छन्। त्यसै बीचमा यो भिडियो पनि तपाईँहरूमा आज जस्ताको तस्तै सार्वजनिक गरिरहेका छौँ। दर्शकबिन, उनीहरूको मन मुटुकमा बस्न सफल भएका धेरै दर्शकहरू हुनुहुन्छ। दर्शकहरूले माया नै दिएर नै उहाँहरूको जोडी हुन सफल भएको हो। गीत गाउँदा गाउँदै कमेन्टमा तिमीहरूको जोडी एकदमै राम्रो छ, विवाह बन्धनमा बाँधिन राम्रो हुन्छ, तिमीहरूले गरेको विवाह शुभ रहन्छ भन्दै धेरैजसो दर्शकहरूले कमेन्टमा भनेको आधारमै उनीहरूले विवाह गरेका हुन्। इन्द्रणीका छत्र शाही र काजल जोशीको अहिले सामाजिक सञ्जालमा एकाएक चर्चा छ। धेरैजसो दर्शकहरूले उनीहरूको लाइभ एकदमै मन पराउनुहुन्छ। इन्द्रणीका कृष्ण कडेल विवाहमा नगए तापनि अब काठमाडौँ फर्केर नै यसरी आशीर्वाद दिएको भिडियो पनि तपाईँहरूमा सार्वजनिक भएको थियो। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। यस्तै यस्तै ताजा न्युज हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, हामी आज पनि एकदमै रोचक भिडियो लिएर उपस्थित भएका थियौँ। काजल जोशीले आफ्नै मुखबाट मैले तिमीलाई छोराको जन्म दिएर उपहार दिनेछु भनेको कुरा कतिको सत्य मान्नुहुन्छ त? त्यो पनि आफ्नो जानकारी दिन नबिर्सिनुहोला। तपाईँहरू हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिनुहोला। आजको लागि यति नै। नयाँ ताजा फलोअपको साथ उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय नेपाल।